Good morning students. आज म तपाईहरुलाई क्लास 12को एकाउन्टिङ सब्जेक्टको unit 6 financial statement of a company भन्ने च्याप्टर सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर पढ्नुहोला है त। यसबाट एक्जाममा एउटा आज मैले चाहिँ तपाईहरुलाई ट्रेडिसनल मेथड हैन, जुन 11मा पनि पढेको थियौँ, ट्रेडिसनल मेथड मात्रै त्यसको फर्मेटहरू र ओभरअल कुराहरू सिकाउँछु अनि नेक्स्ट क्लासमा चाहिँ हामी सल्भ गर्न सक्छौँ है। पहिला हामी 11मा पढेको कुरालाई रिकल गरौँ। अब यो फाइनेन्सियल स्टेटमेन्ट भनेपछि धेरै कुरा आउँछ, एनएफआरएसको कुराहरू आउँछ। यो ट्रेडिसनल एप्रोच पढिसकेपछि हामीले चाहिँ अरू क्लासमा चाहिँ पढ्नेछौँ। आज चाहिँ हामी 11मा पढेको कुरालाई थोरै रिकल गर्छौँ। त्यसबाट अहिले चाहिँ 12मा 5 मार्क्सको चाहिँ न्युमेरिकल स्योर आउँछ, त्यो चाहिँ पहिला रिकल गरौँ। जस्तै 11मा हामीले फाइनल अकाउन्ट भन्ने च्याप्टर पढेको थियौँ नि, हो त्यही च्याप्टरलाई आज हामी डिस्कस गर्छौँ। 12मा 5 मार्क्स आउँछ। जस्तै फाइनल अकाउन्टमा हामीले के के प्रिपेयर गरेको थियौँ ल भन्नुहोस् त। फाइनल अकाउन्टमा जस्तै ट्रेडिङ अकाउन्ट, त्यसपछि next profit and loss appropriation account, PL account, next PL appro account, profit and loss appropriation account, अनि फाइनल्ली हामीले ब्यालेन्स सिट पढेको थियौँ है। यसैबाट हामीलाई कति आउँछ, यसलाई ट्रेडिसनल एप्रोच भन्छ है। यसबाट 12मा 5 मार्क्स चाहिँ आउने गर्छ। यो चारवटा नै सोध्दैन, जुनसुकै दुईटा सोध्छ हैन, ट्रेडिङ र पिएल, पिएल र PL appro, PL appro balance sheet अथवा PL appro trading, trading balance sheet जे पनि सोध्न सक्छ। अब 11मा पढिसकेको हैन, त्यही भएर यसलाई चाहिँ हामीले घोक्ने भन्दा पनि अब म कसरी बुझ्ने भन्ने तरिकाले तपाईहरुलाई आज म सिकाउँछु, एउटा भिजुअल बनाइदिन्छु हैन। त्यो भिजुअलाइज गरेर तपाईहरुले सम्झिने, घोक्ने होइन है। ट्रेडिङको डेबिट क्रेडिट, पिएलको डेबिट क्रेडिट त्यसरी घोकेर हुँदैन, एकदम बुझेर कुन आइटम कहाँ जान्छ त्यसलाई हामीले के गर्नु पर्यो, छुट्याउन सक्ने हुन पर्यो। जस्तै ट्रेडिङ अकाउन्टको के हुन्छ, डेबिट क्रेडिट। पिएल अकाउन्टको पनि के हुन्छ, डेबिट क्रेडिट। अनि पिएल एप्रोको पनि के हुन्छ, डेबिट क्रेडिट। अनि ब्यालेन्स सिटलाई सर्टकटमा लेखेको छु मैले, ब्यालेन्स सिटको ल्याबिलिटिज एन्ड क्यापिटल, अनि अर्को हुन्छ एसेट्स है। यो तिनवटा अकाउन्ट हो, यो के हो त स्टेटमेन्ट हो, यो अकाउन्ट चाहिँ होइन है। अब यो ट्रेडिङ अकाउन्ट भन्ने बित्तिकै हामीले के सम्झिने, फ्याक्ट्री। ट्रेडिङ अकाउन्ट भन्ने बित्तिकै फ्याक्ट्री है, एकदम ध्यान दिनुहोस्। ट्रेडिङ अकाउन्ट भन्ने बित्तिकै फ्याक्ट्री। पिएल अकाउन्ट भन्ने बित्तिकै हामीले के सम्झिने, अफिस। अफिस। पिएल अकाउन्ट भनेपछि अफिस। अब PL appro, profit and loss appropriation account, 11मा हामीले यो पढेको थिएनौँ। किन भन्दा 11मा चाहिँ हामीले पढेको प्राइभेट लिमिटेड कम्पनी हैन, प्राइभेट लिमिटेड कम्पनीहरूमा ट्रेडिङ, पिएल र ब्यालेन्स सिट मात्रै हामीले पढ्यौँ। अब अहिले हामीले पिएल एप्रो अकाउन्ट, यसलाई नेपालीमा के भन्छ हेर्नुहोस् त, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टलाई नाफा नोक्सान बाँडफाँड। म एउटैले व्यवसाय खोलेको हो भने त कसलाई नाफा नोक्सान बाँड्नु पर्यो र परेन नि। त्यही भएर प्राइभेट लिमिटेड कम्पनीमा यो बनाउनु पर्दैन। पब्लिक लिमिटेड कम्पनी हैन, जहाँ तपाईँ हामी जस्तो पब्लिक पनि के हुन सक्छौँ? सेयर होल्डर हुन सक्छौँ, मालिक हुन सक्छौँ, ओनर हुन सक्छौँ है। त्यस्तो पब्लिक लिमिटेड कम्पनीमा धेरै सेयर होल्डर हुन्छन् होइन, सेयरको रेसियो पनि फरक फरक हुन्छ। त्यही भएर उनीहरूलाई डिभिडेन्ड बाँड्नुपर्ने हुन्छ, त्यो रिजर्भ राख्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गर्छौँ त भन्दा यो जहाँ सेयर होल्डरहरू छन्, सेयर होल्डर्सहरू छन्, त्यसमा हामीले के बनाउनु पर्यो? पिएल एप्रो एकाउन्ट बनाउनु पर्यो। अनि ब्यालेन्स सिट चाहिँ त जुनसुकै कम्पनी, जुनसुकै अर्गनाइजेसनले पनि आफ्नो एसेट्सको पोजिसन कस्तो छ, लायबिलिटिज एन्ड क्यापिटलको पोजिसन के छ भनेर प्रिपेयर गर्नु नै पर्दछ है त। अब हामीले यसमा पढ्नु, फाइनल एकाउन्टमा पढ्नुपर्ने एकदम मजाले भिजुअलाइज बनाउनुहोस्, आँखा चिम्म गरेर सम्झिनुहोस् के के रहेछ। Trading account, PL account, PL appro account अनि ब्यालेन्स सिट है। अब ट्रेडिङ भन्ने बित्तिकै फ्याक्ट्री, पिएल एकाउन्ट भन्ने बित्तिकै अफिस, पिएल एप्रो अकाउन्ट आउने बित्तिकै जहाँ धेरै सेयर होल्डरहरू छन् त्यहाँ नाफा नोक्सान बाँड्नुपर्छ। त्यही भएर हामीले पिएल एप्रो अकाउन्ट पनि प्रिपेयर गर्नुपर्छ। ब्यालेन्स सिट त स्टेटमेन्ट भइहाल्यो, एसेट्स र लायबिलिटिजको पोजिसन हामीले त्यसमा समराइज गर्छौँ है। अब यसमा जाने आइटमको फर्मेट म पछि लेखाउँछु है। त्योभन्दा पहिला मैले के गर्छु भन्दा यसलाई मैले भिजुअलाइज बनाएर तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। त्यसरी नै बुझ्दा चाहिँ तपाईँहरूलाई सजिलो होला है त। यसलाई मैले ल मेटाउँछु है। एकदमै टाठो भएर मैले पढ्छु नै भनेर सुन्नुहोस्, हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है। एउटा इक्जाम्पल है, यो नेपाल र इन्डिया त भन्न पर्दैन, सपोज एउटा इक्जाम्पल, यसलाई मैले यहाँबाट धक्का तान्छु। यतापट्टि नेपाल, यतापट्टि इन्डिया। नेपाल र इन्डिया किन बनाएँ भन्दा तपाईँहरू जस्तो भाइ बहिनीहरू +2 पढ्ने अनि विदेश जाने होइन, नेपालमा कसैले पनि काम खै त केही प्रोडक्सन हुँदैन, केही उत्पादन एग्रिकल्चर छ न फ्याक्ट्री छ। त्यही भएर मैले इन्डिया र यता इन्डिया, सरी यता इन्डिया बनाऊ, यता नेपाल। यो नेपालमा नि हाम्रो एउटा सुगर फ्याक्ट्री छ है, सुगर फ्याक्ट्री छ हाम्रो नेपालमा, बुटवलमा हाम्रो एबिसी सुगर फ्याक्ट्री छ। एकदमै भिजुअलाइज गराएर है, सम्झिने फिल्म हेरे चाहिँ ठ्याक्क यो सम्झेपछि तपाईँले घोक्नु पर्दैन, मुभी हेरेर चाहिँ हेर्नुहोस्। सुगर फ्याक्ट्री, सुगर फ्याक्ट्रीको मेन गोल के हो, मेन उद्देश्य के हो? यसलाई सुगर can ल्याउने होइन, यो सुगर क्यानलाई के बनाउने, यो चिनीको क्रिस्टल है, यो चिनीको ल यो बोरा चिनी बनाउने अनि बेच्ने। हाम्रो फ्याक्ट्रीको मेन काम के हो? हामीले धेरै सेयर होल्डर मिलेर होइन अर्बौँ रुपियाँ लगानी गरेर हामीले के गर्यौँ, सुगर फ्याक्ट्री इस्टाब्लिस गऱ्यौँ। अब यसको मेन पर्पोज यहाँ उखु सुगर can ल्याउने अनि चिनी बनाउने काम हाम्रो। अब नेपालमा र मेटेरियल पाइएन, नेपालमा पनि पाइन्छ, ओके, त्यो आफ्नो ठाउँमा छ है। हामीले अब इन्डियामा गएर के गर्दैछौँ, र मेटेरियल। सबैभन्दा पहिला ओपनिङ स्टक, ओपनिङ स्टक यदि पुरानो कम्पनी हो भने पहिलो वर्षको क्लोजिङ स्टकलाई अहिलेको के बनाउनु पर्छ, ओपनिङ स्टक बनाउनु पर्छ है, हुन्छ नै। त्यही भएर opening stock first of all सम्झिने, क्लियर। न्युली इस्टाब्लिस्ड कम्पनी हो भने ओपनिङ स्टक हुँदैन, एक्जिस्टिङ कम्पनी हो भने ओपनिङ स्टक हुनसक्छ, हुने चान्स बढी हुन्छ। ओपनिङ स्टक हेर है, हेर्नुहोस् है, तपाईँहरू यहाँबाट इन्डियामा गएर अब उखु पर्चेस गर्नुहुन्छ है। उखु के गर्नुभयो, ए ओपनिङ स्टक त अलरेडी छँदैछ, उखु के गर्नुभयो, पर्चेस गर्नुभयो। इन्डियामा गएर अथवा नेपालमा जहाँसुकै उखु के गर्नुभयो, पर्चेस गर्नुभयो। अब त्यो उखुलाई कि त उडाएर ल्याउनु पर्यो, कि त गुडाएर ल्याउनु पर्यो, कि त सिपमा ल्याउनु पर्यो। जेमा ल्याए पनि सामान त हामीले ट्रकमा राखेर लोड गऱ्यौँ, अब ल्यायौँ। सुनौलीमा हेर्नुहोस् त, नाकामा जुन तराईमा बस्नुहुन्छ भाइ बहिनीहरू, जो इन्डियाको बोर्डरमा हेर्नुहोस् त, उताबाट आउने ट्रकको कति लाइन हुन्छ, यताबाट जाने ट्रकको लाइन हुँदैन। भनेको उताबाट आउने ट्रक चाहिँ भन्सारमा कस्टम ड्युटी पेमेन्ट गर्नको लागि रोकेको हो है। त्यही भएर पहिला हामीले त्यो ट्रकमा ल्याउँछौँ नि, त्यसलाई क्यारिज इनवर्ड भन्छ। पहिला ट्रकमा उखु राखेर ल्याएको छौँ, ओपनिङ स्टक छ, छँदैछ पुरानो, उखु किन्यौँ, उखुलाई ट्रकमा लोड गरेर ल्यायौँ, त्यसलाई भन्छ क्यारिज अथवा क्यारिज इनवर्ड। त्यसपछि अब त्यो नाकामा ट्रकको लाइन छ कस्टम तिर्नको लागि, त्यसलाई भन्छ custom duty plus import duty, other duty पनि जान्छ, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी। मैले इक्जाममा आउने मेन मेन टपिक मात्र लेखिदिएको छु है। ओपनिङ स्टक अलरेडी छँदैछ, इन्डियामा गएर सामान किन्यौँ, त्यसलाई ट्रकमा राखेर ल्यायौँ, त्यसलाई क्यारिज इनवर्ड भन्छ। अनि कस्टम ड्युटी र इम्पोर्ट ड्युटी भन्सार शुल्क पेमेन्ट गऱ्यौँ। अब यो ट्रक कहाँ आयो? यो ट्रक हाम्रो फ्याक्ट्रीमा आयो। अब यो फ्याक्ट्रीमा वर्करले के काम गर्छ अरे? वर्करले काम गर्छ नि, यसलाई के दिनु पर्यो? वेज दिनु पर्यो। यसलाई वेज, वर्करले फ्याक्ट्रीमा काम गर्ने वर्करलाई के दिनु पर्यो? वेज दिनु पर्यो। Plus other factory expense, other factory expense, other factory expense, other direct expense है। हो, यो उखुलाई है, इन्डियामा भएको उखुलाई यहाँ ल्याएर यो चिनी बनाउने बेलासम्मको खर्च कहाँ जान्छ? ट्रेडिङ अकाउन्टको डेबिट साइडमा। के बुझ्नुभयो? यो उखुलाई फ्याक्ट्रीमा ल्याएर वर्किङ प्रोग्रेस गरेर फिनिस गुड्स बनाउने बेलासम्मको, चिनी बनाउने बेलासम्मको एक्सपेन्स कहाँ गयो? ट्रेडिङ अकाउन्टमा है। जस्तै जङ्गलमा भएको काठलाई, रुखलाई त्यसलाई कटिङ गरेर फ्याक्ट्रीमा ल्याएर डेस्क बेन्च, फर्निचर, झ्याल ढोका होइन, अरू सामान बनाउने बेलासम्मको खर्च कहाँ जान्छ? ट्रेडिङ एकाउन्ट अथवा खर्च त डेबिटमै जान्छ ट्रेडिङ अकाउन्टमा है। अनि कटनलाई, बारीमा भएको कटनलाई त्यसलाई ल्याएर होइन यस्तो कपडा बनाउने बेलासम्मको खर्च कहाँ जान्छ? ट्रेडिङ अकाउन्टको डेबिटमा। यति क्लियर हुनुहोस् त, के के जाँदो रहेछ? Opening stock, purchase, carriage inward, custom duty, import duty, wage, त्यसपछि other factory expense, any direct expense है त। अब यसलाई किन डाइरेक्ट एक्सपेन्स भन्छ थाहा छ? यसलाई के भन्छ? यो सबै खर्चलाई के भन्छ? यो ट्रेडिङमा जाने के भन्छ? Direct expense. किन डाइरेक्ट बनेको भन्दा एउटा चिज हटाइदिए पनि चिनी बन्दैन। ओपनिङ यो पर्चेज नगर्नु त ओपनिङ र पर्चेज एउटै हो, चिनी बन्छ? बन्दैन। क्यारेज इनवर्ड नभइकन चिनी बन्छ? बन्दैन। कस्टम ड्युटी र इम्पोर्ट ड्युटी नभइकन चिनी बन्छ? बन्दैन। वर्करले काम नगरिकन चिनी बन्छ? बन्दैन। अनि फ्याक्ट्रीमा अरू खर्च नगरी चिनी बन्छ? बन्दैन। त्यही भएर यसलाई यो प्रत्यक्ष लागत हो कि यो चिनी बनाउनुको लागि प्रत्यक्ष लाग्ने लागत हो, यो बिना होइन यिनी सबै नै चाहिन्छ। त्यही भएर यसलाई के भनिन्छ? Direct expense. यो सबैको नाम के हो? Direct expense or factory expense. तपाईँ यति सम्झिँदा हुन्छ। ट्रेडिङ अकाउन्टको डेबिटमा जाने। फेरि आँखा चिम्म गरेर हेर्नुहोस्, सम्झिनुहोस्। Opening stock, purchase, carriage inward, custom duty, import duty, wage, other factory expense, other any direct expense. Clear? उखुलाई चिनी बनाउने बेलासम्मको खर्च कहाँ गयो? ट्रेडिङमा। अब यो चिनीलाई कस्टमरको घरसम्म, अब यो चिनी त बन्यो, अब हाम्रो यो वेयरहाउस गोदाममा चिनी छ, अब यो चिनीलाई कस्टमरको किचनसम्म पुर्याउने बेलासम्मको खर्च कहाँ जान्छ? पिएल एकाउन्टको डेबिट। अहिले एक प्याकेट मोमो त हाम्रो घरमै आउँछ होइन र? त्यही भएर अब यो फ्याक्ट्रीको सकियो, अब अफिसको खर्च त कति धेरै छ के, यो बाहेक म्याक्सिमम् यो बाहेक अरू सबै खर्च कहाँ जान्छ त? पिएल एकाउन्टमा है। अब अफिस हुन्छ, सोरुम हुन्छ होइन, त्यसपछि selling and distribution, office and administrative सबै एक्सपेन्स हामीले कहाँ लान्छौँ? पिएलमा। यो चिनीलाई यहाँबाट लगेर कस्टमरको किचनसम्म पुर्याउने बेलासम्मको खर्च कहाँ जान्छ? पिएल एकाउन्टमा जान्छ। लाइक जस्तै यहाँ क्यारिज इनवर्ड गयो भने यता पिएलमा जान्छ क्यारिज आउटवर्ड, या इम्पोर्ट ड्युटी गयो भने यहाँ जान्छ एक्सपोर्ट ड्युटी। फ्याक्ट्रीमा काम गर्ने लेबरले वेज खान्छ भने अफिसमा घुम्ने कुर्सीमा बस्ने इम्प्लोइले के खान्छ त? स्यालेरी खान्छ है। अब अफिसमा जाने खर्च त धेरै छ कि होइन, salary, rent, commission, interest, bad debts, depreciation, advertisement होइन, यी सबै कुराहरू चाहिँ कहाँ जान्छ त? पिएल एकाउन्टको डेबिटमा है। क्लियरली बुझ्नुभयो? अब एक्सपेन्सलाई एकदम क्लियर हुने, यो क्लियर हुने, त्यसपछि के हुन्छ त? पिएलमा जाने आइटम बाँकी रहेको सबै कहाँ जान्छ त? पिएल एकाउन्टमा।
अब ट्रेडिङ अकाउन्टको क्रेडिटमा जाने त एउटा मात्रै आइटम छ, सेल्स। अब सेल्स रिटर्न घटाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। क्लोजिङ स्टक त एडजस्टमेन्टको क्लोजिङ स्टक दुई ठाउँ जाने भएको भएर ट्रेडिङको क्रेडिटमा आउने हो। ट्रायल ब्यालेन्सको क्लोज मा दिने आइटम त यसमा के जान्छ त? सेल्स मात्रै ट्रेडिङको क्रेडिटमा जान्छ है। एनी रिसिप्ट पिएलको क्रेडिटमा, एनी रिसिप्ट होइन, dividend receipt, discount receipt, interest receipt, commission receipt, rent receipt, जुनसुकै इन्कम हामीले कहाँ लान्छौँ? पिएलको क्रेडिटमा लान्छौँ। अनि पिएल एप्रोमा त हामीले त्यही पर्पज डिभिडेन्ड, डिभिडेन्डहरू, रिजर्भहरूका कुरा गर्छौँ, त्यो फर्मेटमा ल्याउँछु। अनि ब्यालेन्स सिटलाई पनि मैले के गर्छु त तपाईँहरूलाई फर्मेटमै क्लियर पार्छु है त। ल, यो चाहिँ भिजुअलाइज गरेर तपाईँले के गर्नु पर्यो? सम्झिनु पर्यो है। ल, यसलाई मेटिदिन्छु म। अब ट्रेडिङ एकाउन्ट है त, dot dot company trading company trading account for the year ended अथवा इन्डिङ अनि एउटा कुरा है, जस्तो हाम्रो हेडमा अकाउन्ट छ भने डेबिट क्रेडिट लेख्नु नै पर्छ, नत्र मार्क्स काट्छ तपाईँहरूको है। यहाँ अकाउन्ट छ भने डेबिट क्रेडिट हामीले लेख्नु नै पर्छ। पार्टिकुलर्स रुपिस, ल हेर्नुहोस्, to opening stock to purchase less return छ भने माइनस गर्ने है। अब रिटर्न मात्र लेखे पनि हुन्छ, purchase return or return outward. Purchase रिटर्नलाई यहाँ माइनस नगरेर पर्चेजलाई यहाँ आउटरमा अनि पर्चेज रिटर्न यता राख्दा पनि हुन्छ। नर्मल्ली माइनस नै गरौँ है। ओपनिङ स्टक पर्चेज अनि क्यारिज टु क्यारिज इनवर्ड, अनि यो क्यारिज मात्र भने पनि है, to custom duty, to import duty, to wage अथवा वेज एन्ड स्यालेरिज जोडेर दियो भने wage and salary, to direct expense, to any factory expense. यो एक्सपेन्स म्याक्सिमम दिने यो हो है, मैले धेरै लेखिनँ, यो 99% यति नै दिन्छ। अरू तपाईँहरूले बुकहरू हेर्दा पनि हुन्छ, नजानेको क्वेसन के आइटम दियो भने मलाई म्यासेज गर्नु होला, सोध्नु होला है त। यतापट्टि by sales less sales return or return inward. Sales return यहाँ माइनस नगरेर डेबिटमा राख्दा पनि हुन्छ। अकाउन्टमा माइनस गर्नु भनेको अपोजिट राख्नु हो, त्यो गर्दा पनि हुन्छ है। By closing stock given in adjustment only है, यो एडजस्टमेन्टको मात्र, ट्रायल ब्यालेन्सको चाहिँ यहाँ जाँदैन है। अब यति गरिसकेपछि हाम्रो के हुन्छ त, दुईतिर के गर्ने? क्लोज गर्ने। डेबिटमा पुगेन भने टु ग्रस प्रफिट सिडी, क्रेडिटमा पुगेन भने बाई ग्रस लस सिडी। यसरी चाहिँ हामीले ट्रेडिङ अकाउन्ट के गर्न सक्छौँ? प्रिपेयर गर्न सक्छौँ है। अब यो हेर्नुहोस्, पढ्नुहोस्, भिजुअली घोक्ने होइन कि ओपनिङ स्टक पर्चेस भन्दै त्यो उल्टी कपी राखेर यसरी हिँडेर हुँदैन, बुझेर पढ्नु पर्यो है त। ल, अब मैले PL account, PL account company, PL account, account छ भने डेबिट क्रेडिट लेख्नु पर्यो। पार्टिकुलर्स, अमाउन्ट, पार्टिकुलर्स, अमाउन्ट लेखेपछि रुपिस लेख्ने है, अमाउन्ट। अब हेर्नुहोस् त, अघि माथि ग्रस प्रफिट सिडीलाई यहाँ ल्याएर बाई ग्रस प्रफिट बिडी, अनि उतापट्टिको ग्रस लसलाई दुईवटा हुँदैन, एउटा हुन्छ है, टु ग्रस लस बिडी। अब मैले क्रेडिटको सुरु गर्छु है पहिला, जुनसुकै रिसिप्ट, एनी रिसिप्ट यहाँ जान्छ, by dividend receipt, by commission receipt, by discount receipt, by rent receipt, by interest receipt, by interest on investment, by provision for bad debts, by gain on sales of fixed assets, by appreciation on land etc। यति जान्दा हुन्छ तपाईँहरूले। यसरी जुनसुकै इन्कम कहाँ जान्छ? पिएलको क्रेडिटमा। अब यहाँ पिएलको डेबिटमा जाने एक्सपेन्स एकदम धेरै छ। माथिको रिभर्स गरौँ तपाईँलाई, क्यारेज इनवर्डलाई to carriage outward, import duty, sorry export duty, salary अनि स्यालेरी एन्ड वेज जोडेर दियो भने जुन अगाडि छ त्यो लिनुपर्छ है। To audit fee, to depreciation on fixed assets, to commission, यो सबै एक्सपेन्स हो, पेड हो है, to discount, to rent, to interest, To interest on loan, to bad debts, to advertisement, to general expense, to. अब यो धेरै आइटमहरू छ मेरो माइन्डमा अहिले यति नै आयो है, यसलाई सम्झिरहनुपर्छ, भिडियो लामो हुन्छ। त्यही भएर चाहिँ अब दुईतिर अब अझै आइटमहरू पनि छ है। ट्रेडिङमा जाने बाहेक अरू सबै पिएलमा जान्छ। यता पनि के गर्ने, क्लोज गर्ने, यता पनि क्लोज गर्ने। डेबिटमा पुगेन भने टु नेट प्रफिट सिडी, यता पुगेन भने बाई नेट प्रफिट बिडी भनेर हामीले ब्यालेन्स गर्न सक्छौँ। यसरी यो पिएल एकाउन्ट हामीले प्रिपेयर गर्छौँ। पिएल एकाउन्टको क्रेडिटमा जुनसुकै रिसिभ इन्कम यहाँ जान्छ सेल्स बाहेक, डेबिटमा यसलाई office and administrative, selling and distribution, finance cost गरेर तिनवटा क्याटेगोरीमा बाँडेर राख्न सकिन्छ। तर तपाईँहरूले यो ट्रेडिसनल एप्रोचमा चाहिँ डाइरेक्टली राख्ने हो है। यो आइटम गर्दा आउँछ, घोक्नु पर्दैन, सम्झिने बुझ्ने त्यसरी अगाडि जाने है त। यो पिएल एकाउन्ट यसलाई म मेटिदिन्छु है। अब नेक्स्ट छ हाम्रो PL appro account, daughter company profit and loss appropriation, PL appro account for the year ended. यसलाई ठुलो बनाउनु पर्दैन, थोरै आइटमहरू हुन्छ। ल हेर्नुहोस्, PL appro account. PL appro एकाउन्टमा कस्तो हुन्छ भन्दा जहिले पनि यहाँ हामीले बाई ब्यालेन्स बिडी हुन्छ पहिला, बाई ब्यालेन्स बिडी। यो भनेको प्रिभियस इयरको एकुमुलेट प्रफिट कति छ त्यो हामीलाई पिएलको क्रेडिट साइडमा, सरी ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। प्रफिट एन्ड लस एकाउन्ट अथवा retain earning, profit and loss appropriation account भनेर दिएको हुन्छ। यो भनेको लास्ट इयरको प्रफिट, लास्ट इयरसम्मको एकुमुलेट प्रफिट, एकुमुलेट भएर रहेको प्रफिट। त्यसमा यदि यो पिएल एकाउन्टमा नेट प्रफिट आयो भने यहाँ बाई नेट प्रफिट बिडी है। अनि पिएल एकाउन्टमा नेट प्रफिट आयो भने यहाँ आउँछ, नेट लस आयो भने टु नेट लस बिडी। यसरी प्रफिट आयो भने यता यो प्रिभियस इयरको प्रफिट, यो अहिलेको प्रफिट, टोटल प्रफिट आयो हैन। यतापट्टि यति दुईटा मात्रै। अब लस आयो भने अब यो प्रफिट अनि यो लस घटेर अनि अब यो वर्ष कम्पनीले डिभिडेन्ड दियो भने टु प्रपोज डिभिडेन्ड, यो एडजस्टमेन्टमा दिन्छ है, एडजस्टमेन्टमा दिएको हुन्छ। त्यो मैले एकदम कमन तरिकाले सिकाएको, धेरै इक्जाम भ्यूलाई मात्र मैले मध्यनजर गरेर सिकाएको छु। क्लासमा धेरै डिटेल जानुपर्छ, अहिले चाहिँ यति पढ्दाखेरि पनि तपाईँहरूलाई हुन्छ। टु जेनरल रिजर्भ, जेनरल यो दुइटा कहाँ दिएको हुन पर्यो? एडजस्टमेन्टमा है। माथि दिएको हो भने यो रिजर्भ रिजर्भमा मात्रै जान्छ। मैले एडजस्टमेन्टको नोट लेखाउने बेलामा यी कुराहरू बुझाउँछु हैन। यो यहाँ लैजाने अनि क्लोज गर्ने। यता पुगेन भने पनि टु ब्यालेन्स सिडी, यसलाई कसैले सरप्लस भन्ने पढ्ने गर्नुभएको छ। यता पुगेन भने पनि बाई ब्यालेन्स सिडी डेफिसिट। अब सरप्लस डेफिसिट लेख्नेले सरप्लस डेफिसिटै लेख्ने, ब्यालेन्स सिडी लेख्ने, जता पुग्दैन यता पुगेन भने सरप्लस, यता पुगेन भने डेफिसिट। त्यति गरिसकेपछि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पनि के हुन्छ त? प्रिपेयर हुन्छ। अब यसपछि फाइनल्ली पालो आयो ब्यालेन्स सिटको। अब हामीले प्रिपेयर गर्दैछौँ ब्यालेन्स सिट। डट डट कम्पनी माथि एज अन, अब यसमा एज अन लेख्छौँ हामीले है। यता हुन्छ ल्याबिलिटिज मात्र लेखे पनि हुन्छ एन्ड क्यापिटल थप्दा पनि भयो। यसरी यहाँ हाम्रो छ सेयर क्यापिटल, सेयर क्यापिटल भन्ने हेडिङ हुन्छ है। तपाईहरुलाई एक्जाम एउटा मात्रै दिन्छ सेयर, अब called up capital, paid up capital, धेरै कुराहरू छ है। म एकदम सर्टकटमा यो 5 मार्क्स आउने भएको भएर यति मात्र सिकाउँछु। Share capital, reserve and surplus भन्ने हेडिङ छ एउटा। रिजर्भ एन्ड सरप्लसमा जेनरल रिजर्भ, सेयर प्रिमियम अनि सरप्लस, अरू पनि जान्छ है, तर मोस्टली एक्जाममा आउने चाहिँ यही नै हो। अरू चाहियो भने बुकमा हेर्नु होला, अरू भिडियो बनाउला है त। Secured loan, bank loan, debenture है, यसको अगाडि पर्सेन्टेज दियो भने हामीले हिडन एडजस्टमेन्ट हुनसक्छ, ख्याल गर्नुपर्छ। अनि current liabilities and provision. Unsecured loan मैले लेखाइनँ है, अनसेक्युर्डमा जाने खासै नसोध्ने भएको भएर मैले लेखाइनँ। Share capital, reserve and surplus, secured loan, current liabilities and provision. Current liabilities र प्रोभिजनलाई छुट्टै गर्दा पनि हुन्छ, एकै ठाउँ राख्दा पनि हुन्छ है। हेडिङ घोक्ने, भित्रको कुरा म अझै डिटेलमा पनि पछि सल्भ गर्दा बुझाउँछु है। यसमा जान्छ क्रेडिटर्स है, अकाउन्ट्स पेएबल, यहाँ ठाउँ कम छ त्यही भएर मैले bills payable, notes payable, meaning एउटै नभए पनि पेएबल पेएबल, एनी पेएबल है, creditors, accounts payable, bills payable, notes payable, payable outstanding होइन, यी धेरै कुराहरू छ। त्यो एडजस्टमेन्टमा म नोट लेखाउँछु, त्यो कुरा यहाँ जान्छ है। जस्तै यो पेएबल भनेको outstanding, unpaid, due, accrued, to be paid, still payable, धेरै कुराहरू छ। त्यो सबै कहाँ जान्छ त? करेन्ट ल्याबिलिटिजमा। अनि ब्याङ्क ओभरड्राफ्ट होइन, short term bank loan, income receive in advance, advance income, हामीले एडभान्स इन्कम छ भने पनि त्यो के हो त? करेन्ट लायबिलिटिज हो। Provision for tax, propose dividend, etc. यसलाई हामीले यहाँ के गर्छौँ? टोटल गरेपछि ब्यालेन्स सिट के आउनुपर्छ? इक्वल आउनुपर्छ। अनि एसेट साइडमा छ फिक्स एसेट्स है। अब फिक्स एसेट्समा जाने धेरै छ है। अब गुडविल, कपिराइट, टेन्जिबल र इन्टेन्जिबल दुइटै पर्छ। Goodwill, copyright, trademark, patent right, design है, यी सबै कुराहरू यहाँ पर्छ। अनि land and building, land and building, furniture, plant and machinery, plant and machinery, अनि त्यसपछि भेहिकल्स, इटिसी है त। अरू पनि हुनसक्छ, मोस्टली एक्जाममा आउने यही नै हो। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा तपाईँहरूलाई इन्भेस्टमेन्ट भनेर डेबिट साइडमा दिन्छ है, त्यो इन्भेस्टमेन्ट। क्रेडिटमा इन्भेस्टमेन्ट दियो भने फरक हुन्छ, डेबिटमा दिएको इन्भेस्टमेन्टलाई इन्भेस्टमेन्टमा ल्याउँछौँ। Fixed assets investment, current assets and advance. र करेन्ट एसेट छुट्टै, लोन्स एन्ड एडभान्स छुट्टै पनि हामीले गर्न सक्छौँ। क्यास, ब्याङ्क, मार्केटेबल सेक्युरिटिज त्यो पनि छ होइन। क्लोजिङ स्टक, स्टक मात्रै भन्छ, इन्भेन्ट्री भन्छ, debtors, account receivable, bills receivable, notes receivable, any receivable, any receivable, any receivable current assets हो। Cash, bank, closing stock, debtors, account receivable, bills receivable etcetera, यिनी नै के हो त? अनि prepaid or advance expense, यिनी के हो त? करेन्ट एसेट्स है। अनि मिसलिनियस एक्सपेन्स, यसलाई फिक्टिसियस एसेट्स पनि भन्छ। Preliminary expenses, preliminary expenses, underwriting commission, underwriter commission, discount on issue of shares and debenture, and debentures, अनि डेफिसिट एसेट्रा यहाँ जान्छ। यसरी हामीले चाहिँ ब्यालेन्स सिट के गर्न सक्छौँ, प्रिपेयर गर्न सक्छौँ है त। यो कुरा क्लियर हुनुभयो। आज तपाईँहरूले घरमा फाइनल एकाउन्ट भनेको के बुझ्नु पर्यो, त्यसपछि trading account, PL account, PL appro account अनि ब्यालेन्स सिटको बारेमा यो ब्यालेन्स सिटको हेडिङ जान्ने भित्रको कुरा चाहिँ तपाईँहरूलाई अनलाइनमा म चाहिँ पढाउन चाहिँ सिकाउँछु है त। अब चाहिँ मैले यो घोक्नु पर्दैन, बुझ्ने केही घोक्नु पर्ने आइटम चाहिँ म थोरै लेखिदिन्छु र आजको क्लास एन्ड गर्छु। भोलि चाहिँ क्वेसन कसरी आउँछ, कसरी सल्भ गर्ने भन्ने कुरा नेक्स्ट क्लासमा चाहिँ म सिकाउँछु है त। अब जस्तो मैले एउटा ट्रिक बनाएको छु कि त्यो एडजस्टमेन्ट जान्नको लागि है। जस्तै एड मैले मिलाएर लेख्छु है नोट, यो घोक्नै पर्ने नोट, एड गर्ने आइटम्सहरू। जस्तै एडजस्टमेन्ट दिन्छ, एडजस्टमेन्ट त दुई ठाउँ लानुपर्छ हामीले होइन, त्यसको जर्नल इन्ट्री भएको हुँदैन, त्यही भएर हामीले चाहिँ लास्टमा बनाउनु पर्ने भएको त्यसलाई दुई ठाउँ लानुपर्छ। त्यही भएर एड गर्ने आइटम सम्झिने, outstanding, unpaid, due, accrued, to be paid, still payable. अथवा रिसिभेबल भयो भने हामीले के गर्ने हो, एड गर्ने। मैले 11मा यसरी नै घोकेको है, सबैलाई एकै ठाउँ राखेर घोकेको। अहिले तपाईँहरूलाई पढाउँदा पनि काम लागिरहेको छ। के अरे outstanding, unpaid, due, accrued, to be paid, still payable अथवा receivable, all are same. यस्तो आयो भने हामीले के गर्ने, आफ्नो हेडिङमा लगेर एड गर्ने, एड गर्ने आइटम हो, जान्नै पर्यो, घोक्नै पर्यो है। दुई एप्रिसिएसन, एप्रिसिएसन प्रायः जसो इक्जाममा दिएको छैन, ल्यान्डको चाहिँ एप्रिसिएट हुन्छ, हुनसक्छ है, त्यही भएर एप्रिसिएट आयो भने एड गर्ने। अब अरू सबै आइटमलाई हामी के गर्छौँ, लेस गर्ने, लेस गर्ने आइटम्सहरू, लेस गर्ने आइटमहरू। यसमा चाहिँ छ एक नम्बरमा छ प्रिपेड एडभान्स भन्ने वर्ड आयो भने आफ्नो हेडिङमा लगेर लेस गर्नै पर्यो। यो कहाँको? यो नोट ट्रिटमेन्ट अफ एडजस्टमेन्ट है, ट्रिटमेन्ट अफ एडजस्टमेन्ट। यो एडजस्टमेन्टको कुरा हो नि। एडजस्टमेन्ट माथिमा दिएर ट्रायल ब्यालेन्समा दियो भने होइन नि, फेरि एडजस्टमेन्टमा दियो भने बल्ल एडलेस गरेर दुई ठाउँ लाने हो है। अनि depreciation, return off, write off भन्छ, अमोर्टाइजेसन, यो आयो भने हामीले के गर्ने? लेस गर्ने। ब्याड डेब्ट्स, ब्याड भनेको खराब, खराब आयो भने पनि त्यसलाई के गर्ने? माइनस गर्ने। एक्सपायर, एक्सपायर होइन, अनयुज भएको एक्सपायर भन्ने वर्ड आयो भने हामीले के गर्ने? घटाउने। मान्छे एक्सपायर त फाल्दै आउँछन् होइन र, त्यही भएर एक्सपायरलाई घटाइदिने, हटाइदिने, माइनस गर्ने। युज्ड, अनयुज्ड, युज्ड, अनयुज्ड, अरू केही छ? Prepaid, depreciation, bad debts, expire, used, unused, etc। यति चाहिँ घोक्नुहोस् है, यति याद गर्ने नै। अरू कुरा जस्तै क्लोजिङ स्टकहरू, अरू चिजहरू चाहिँ एउटा क्लोजिङ स्टक पनि लेखौँ। जस्तै क्लोजिङ स्टकलाई एडजस्टमेन्टमा दियो भने के गर्ने? क्रेडिट साइड ट्रेडिङ एज, यसलाई अलि मिलाइहाल्यौँ न, current assets as balance sheet and credit side as trading account। हेर्नुहोस् त, क्लोजिङ स्टकलाई एडजस्टमेन्टमा दियो भने के गर्ने? क्लोजिङ स्टकलाई यसको हेडिङ त माथि हुँदैन, त्यही भएर करेन्ट एसेट्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा लैजाने अनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लैजाने र यसलाई note closing stock given in trial balance only हैन, माथि ट्रायल ब्यालेन्समा दियो भने कहाँ जान्छ त? Credit side, sorry current assets as balance sheet है। एडजस्टमा दियो भने दुई ठाउँ जान्छ, यो जहिले पनि दिन्छ क्या। अनि क्लोजिङ स्टकलाई given in trial balance only, trial ब्यालेन्समा मात्रै दियो भने यसलाई कहाँ लाने त? करेन्ट एसेट्सको, सरी ब्यालेन्स सिटको करेन्ट एसेट्स भन्ने हेडिङमा लैजाने। र यसको कस्ट प्राइस र मार्केट प्राइस दियो भने, कस्ट प्राइस र मार्केट प्राइस दियो भने जुन स्मल छ त्यो लैजाने। जस्तै यो 300 र यो 200 छ भने कुन लाने? यो लाने है। यो 500 र यो 800 छ भने कुन लाने? यो लाने। भनेको क्लोजिङ स्टकको कस्ट प्राइस र मार्केट प्राइस दियो भने जुन स्मल छ त्यो लैजाने। अब यहाँ लेखेको देखिएन होला हैन। क्लोजिङ स्टकको कस्ट प्राइस र मार्केट प्राइस दुईटा दियो भने जुन स्मल छ त्यो लैजाने है त। ल आजलाई यो मेरो फर्स्ट भिडियो तपाईहरुलाई कस्तो लाग्यो है। म मेरो नयाँ युट्युब च्यानल मैले स्टार्ट सुरु गर्दैछु हैन, स्टार्ट गर्दैछु। यदि तपाईहरुलाई राम्रो लाग्यो हैन, तपाईहरुले मलाई राम्रो सजेसन दिनुभयो हैन, मलाई त्यस्तो मोटिभेसन गर्नुभयो भने मैले यो क्यामेराको सेटअपदेखि सबै कुराहरू मिलाएर अझै राम्रो तरिकाले अगाडि बढ्नेछु। कृपया मलाई चाहिँ कमेन्ट राम्रो नराम्रो के छ तपाईहरुले कमेन्ट गर्नुहोला। च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर अब के के हो तपाईले गर्नुहोला है त। हस्, यति भन्दै आजको क्लास एन्ड गर्छु। Okay, bye bye.